इङ्ल्यान्ड नजिकैको नर्थम्बरल्यान्डमा एक महिला केही दिन यता सुत्नै नसकेको दाबी गरिरहेकी छिन्। आफ्नो छोराको पछाडि भूत जस्तै देखिने अपरिचित बालकको अनुहार र छोराको काँधमा उनको हात देखेदेखि उनी डराइरहेकी छिन्। साथीहरू, यो तथ्यपरक घटनामा आधारित खबर हो जुन पछि मिडियामा छाएको थियो अथवा मिडिया मार्फत मानिसहरूलाई यसको जानकारी भएको थियो। लाउराले गत सोमबार नर्थम्बरल्यान्ड स्थित प्लेसी वुड्स कन्ट्री पार्कमा परिवारसँग पिकनिक गएका बेला खिचेका थुप्रै तस्बिरमध्ये एउटा तस्बिर भिन्न भेटियो। 15 वर्षीय लाउराकी छोरी र 16 वर्षीय ज्याक ठूलो रुखमा चढे भने 9 वर्षीय उनका छोरा बाइरिन वाटसन रुखमुनि अडेस लगाएर फोटो खिचाए। मेडिकल रिसेप्सनिस्ट लाउराले ती फोटो घर आएर हेर्दा बाइरिनको पछाडि अर्को बालकको फोटो देखेपछि उनी तर्सिएकी हुन्। त्यही उनीहरू बाहेक अथवा त्यो ठाउँमा उनीहरू बाहेक अन्य कोही व्यक्ति नभएको उनको दाबी छ। भूतबारे पहिले विश्वास नगर्ने उनलाई उक्त फोटोले भूतप्रति विश्वास जगाएको उनले बताएकी छिन्। उनले उक्त ठाउँमा पुनः जाने सोच बनाएको जानकारी दिँदै आफ्नो भूतप्रति रुचि बढेको उनले बताइन्। उनी भन्छन्, हामीलाई ती बालकले घरसम्म नपछ्याओस् भन्ने आशा छ। न्यू क्यासलकी लाउरा भन्छन्, यो निकै असाधारण हो र यसले सबैलाई त्रसित बनाएको छ। म र मेरो छोरी हिजो राति सुत्नै सकेनौँ। हामी निकै डराएका छौँ। श्रीमानको नाइट ड्युटी परेको छ। म घरमा एक्लो छु। उनले हामीलाई पछ्याउँछन् कि भन्ने असाध्यै डर लागिरहेको छ। फेसबुकका मेरा साथीले हाम्रो निम्ति प्रार्थना गरिरहेका छन्। मैले यस्ता कुरालाई पहिले वाहियात भन्थे। मैले आफैले देखेपछि मात्र अब विश्वास लाग्न थालेको छ। साथीहरू, भूतप्रतिको विश्वास के कस्तो हो यो तपाईहरूले आफ्नो दिमागले सोच्ने कुरा हो। तर अहिलेसम्म पनि संसारमा धेरै मानिसहरू भूतप्रति विश्वास गर्ने गर्छन्। यो भिडियो कुनै भूतप्रति विश्वास जगाउनलाई नभई कुनै एउटा तथ्यपरक घटनामा आधारित एउटा सानो घटनालाई उद्घृत गर्ने कोसिस गरेको हो। हस्त, आजको सन्दर्भ यदि मन पर्यो भने कृपया भिडियोलाई माया स्वरूप एक लाइक दिन नबिर्सिनुहोला। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेलाई छुट्टिन्छु। नमस्कार, जय नेपाल।